एकदम खम्रिमो होइन। अन्त हिजो भने चाहिँ हेभी हावा बतास आयो, हाम्रो यता मात्रै नभएर पुरै संसारैभरि आएछ, पुरा बिगार गरेको थियो हाम्रो चाहिँ हो। अन्त अहिले हालिदिन्छु त्यो भिडियो चाहिँ, यो यसको बादमा हालिदिन्छु हिजो कतिको हावा आयो भनेर। हेर्नुहोस् न केराको रुखहरू बोटहरू यस्तो बनाइदियो, यस्तो च्यादर हे त्यहाँ सुँगुरको पाल हेरिहाल्नुहोस् उडाएर कहाँ लग्दैछ हो। अन्त आँगनहरूमा चाहिँ पुरा पत्तै पत्ता थियो, बिहान मैले डल्लै सफा गरेको, यहाँको फुलहरू पनि डल्लै लडाइदियो। स्टिल यो फुल अहिले पनि यहीँनिरै छ, मैले सफा गर्नै भ्याएन हो। उयो पाल पनि ब्लाङ ब्लुङ बनाइदिएको थियो, अघिल्लो भाइले बनाइदिएको हो। अन्त अरू चाहिँ के चाहिँ गरेन रहेछ, रुखहरू पुरा लडाएको छ हो। अन्त हावा चाहिँ अब डेन्जरै आयो। अहिले भ्लग हालिदिन्छु म, अलिअलि क्लिप हिजो मैले गरेको छु हो। अन्त के गर्नु साथीहरू, प्रकृतिको then हामीले रोकेर रोकिँदैन हो। अन्त आज भने चाहिँ हावा डेन्जर 1-2 घन्टा चाहिँ आयो होला। अन्त चाहिँ आज चाहिँ एकदम खुल्ला भइरहेछ आकाशहरू। र हामी चाहिँ जाँदैछ आज कालिम्पोङ। आज कालिम्पोङ जाने बाटोमा कस्तो छ, बाटो खुल्ला छ कि छैन हजुरहरूलाई पनि देखाउने छु। आज फेरि बाजेको डक्टर देखाउनुपर्छ नि त, अन्त जाँदैछु। अनि मेरो चाहिँ हल्का के के कामहरू छ अनि त्यो पनि लिएर गएको। अन्त अहिले चाहिँ बिहान सबैजना त्यही हावाकै कुरा होइन, स्टिल त्यही कुरा चलिरहेको छ। ए हाम्रो भाइले पाल पनि बनाइदियो। यहाँ हेर्नु नि फुलहरूको ब्लाङ ब्लुङ नि अब, चुट्टाएर केही छैन नि। म चाहिँ कस्तो मार्गी लागिरहेछ हो। बोजूको चाहिँ झन् उयो पर च्यादर यहाँनिर हेर्नु नि, च्यादर तल पल्टाएको थियो, त्योहरू पनि छ मेरोमा भ्लग, अहिले भरे हालिदिन्छु। अब चाहिँ हामी गएको फेरि बाजेको आज पनि डक्टर, यसलाई चाहिँ हिजो सिलगढी जाँदा झल्दै उडायो अरे। भाइको चाहिँ महेश लेप्चा भ्लग छ फेसबुकमा, त्यहाँ गएर हेर्नुहोस् होला, खतरा उडायो।
फेरि धुप्पीको यसरी रुखको जरा यसरी जाँदैन नि त, रुख मकैको ढोड जसो हुन्छ कि।
औ माथिको उयो देखाइदिनु पऱ्यो, उयो बगेन
त्यो भयो। फेरि
अघि हाम्रो बाजे डल्लै लगायो।
लाइभ भ्लग मैले त हिजो राति नै लगाएको।
लगायो। हाम्रो च्यादर
ए यहाँ हेर्नु साथीहरू, यस्तो चाहिँ बगेना लडेर छ,
उयो त यत्तिकै यत्तिकै लाग्छ नि।
बगेना हो। बाजे आशेहरू के पनि भएन क्या हो,
आशेकै मान्छे कहाँ पाउला जस्तो भइरहेछ।
आसे आगे बेलुका
के भएछ?
च्यादरहरू उडाएकै लाग्दो बनाइरहेछ अरे।
गौरव बाउको छाना यस्तो भएको
गाई बाख्राको कोर्को कटेरो
यस्तो भएको छ
गौरव बाउको पनि त भान्साघरको च्यादर बेलुका सोध्दै थियो।
गौरव बाबु भान्साघरको तिमीहरूको मान्छे मलाई भन्दैन हौ भन्दै थियो हो। मेरै त अब मान्छे लाग्छ भनेको।
नानीहरू काममा आउँछ नि त, हाम्रै त उयो गर्नु लगाइरहेको छ दुईजनालाई।
पुरै हाम्रो गाउँघरतिर चाहिँ सबैको च्यादर उडायो।
12 बजीको दबाई छैन
12 बजीको छ त।
लु।
देखा निकालिरह।
अम्बो कस्तो पानी आयो उता र। थट गाइस, अचानक के भएको यस्तो? हाम्रोतिर चाहिँ यस्तो भएछ वेदर। यहाँ माथि हाम्रो घरमा चाहिँ सखुवा गाडी छ कि, सखुवा गाडी कराएन। आम्बो उयो बादल कुदेको हेर्नु, यता सखुवा गाडी गाडी छ। उहाँ बादल कुदेको हेर्नु साथीहरू। ए रुख भाँच्याउँदैछ क्या, क्र्याक क्र्याक गर्दैछ। ल हाम्रो यो त यो प्लाङ ब्लुङ भएछ है। ए कन्टिन्यू पानी आएको आएको छ, यस्तो बनाएछ। कति घन्टा आयो हावा?
एक घन्टा पछि आयो।
अब चाहिँ आकाश खोल्यो। यहाँ हेर्नु सत्यानाश, के यस्तो कलयुग आइलागेको, कलयुग लागेको रहेछ ऊ।
सुँगुर भिजी अब।
ला सुँगुर त ब्लाङ ब्लुङ पार्दैछ। भगवान् भगवान् बाढहरू भचाइदिएर केराको बोट केही छैन लु, सत्यानाश बनाइदिएछ। अब कालो डल्लै यहाँ गएर थुप्रेछ हो। यहाँ हेर्नु नि, अघि चाहिँ यता थियो। भगवान् लु ओ बाजे, यस्तो चाहिँ गर्दैछ है हाम्रो बार चाहिँ, माया लागेर मरेँ। ओ बोजूको भन्नुहुन्छ नि च्यादर ऊ तल, ऊ कसै यहाँ तल पुऱ्याइदिएछ, कसै यहाँ लाइटिङ गरेछ। थट आपाको जुत्ता त कहाँ पुऱ्याइदिएछ अन्त। आ बगेन लडेछ। ओ आपा, ऊ माथि बगेन हेर, ऊ डेन्जर कालो थियो होइन साथीहरू, यता कालो थियो, अहिले सरेर डल्लै मधेसपट्टि गएको छ। फुल त अब फुलै भइहाल्यो, फेरि रोप्छौँ हो। अरे च्यादरहरू उयो बगेन हेर ऊ रोडमा। हामी म आपा आमा मात्रै छु घरमा हो। अन्त हामी तिनजना चाहिँ एउटा कोठामा बस्यौँ। यहाँ च्यादर घरमा यो चाहिँ कच्चा छ नि त, अन्त उतापट्टि गएर बस्यो हो। आपाको जुत्ता भाइ पनि सिलगढी गएको छ। हेर यी कस्तो उडाइदिएछ यति हावाले गाईहरू उम्केर च्यादर बजेर नि गाई उम्केर चाहिँ यति बेला बाँध्दैछ। अहिले बज्दैछ 5:45। च्यादर हेर्नु तल तल पुऱ्याइदिएछ बोजूको। हाम्रो त फुलहरू भन्नै नसक्नु हुन्छ नि। यहाँ पर हेर्नु कालो।
यो अत्तालिएर नि हो नि, गाई पनि उम्केर आएको च्यादर भएको नि त।
हाम्रो गाई ठिकै छ, गोठमै छ।
सबै ठिकै छ हाम्रो गोठ धन्न बनिहाल्यो।
ऊ हेर्नु ढलेर हात फेल हुन आँटिसक्यो ढलेर।
यस्तो चाहिँ भइसक्यो अनि यस्तो।
ओ हिजो बाजेर बोजू त हावाले डरले यता आएको थियो, गाई उम्काएर है बोजू। उयो बगेन हेर्नु दुइटा लडाइदिएको छ।
मैले होइन पैसा बोकेर
हेर यो कता लामपाती उखालेको छ भन्दै थियो नि।
हाम्रो घरमाथि चौथराको चौथरा डाङ उयो भइसके, बाजेले चाहिँ हाम्रो च्यादरको भन्छ, यहाँ चौथराको रहेछ हो।
ए ए चौथराको उकेको उयो हेर ऊ रुखहरू साथीहरू यसरी लडाइदिएको छ।
किन हुँदैन नि अब यो बाटोमा चाहिँ गाडी
कतिको चाहिँ भएको छ हो भाइहरूले अस्तिको दिन रोड सफा गरेको होला।
दिउँसो ऊ माथिबाट झऱ्यो भनेको होइन है।
बाँसहरू लडेर
एक
आज दाउरा जोड झऱ्यो होला
बास छैन किन?
अरे छाती
छाती
म त सिलगढी जान सुनेको नि, म टिएमएसमा सुनेको कि मान्छे लडेको।
यो बाँस, यही बाँसको छेउ त्यो उयसकै छेउबाट है।
बाँसहरू बाटै बाटो साथीहरू जोड बिगार गरेछ।
चिलाउन मात्रै यसरी पक्रेर बस्यो अरे भन्थ्यो त त्यसरी एन्थोनीले त।
हावा पनि होला नि अलिक।
अन्त तान भन्ने गयो होला नि त।
ओहो यहाँनिर यस्तो भएछ यी घरकै अगाडि है।
बिजोगकै बनाएछ ऊ
बिरबल च्यादर
काम गर्नु।
हेर बिचरा हेर बाँसहरू। ऊ दाइले त के ल्याउँदैछ?
ओए कहाँ लगेको?
च्यादरहरू उडाएर लिएर आउँदैछ के हो? यहाँनिर चाहिँ सामानहरू छ अरे हो, हिजो सिलगढीबाट ल्याएको हाम्रो साथीहरूको ट्रली ल्याउनु आइरहेछ।
त हुन्छ।
बत्ती हावाले उडाएन।
अब उठ्यो पेना पनि
यो त गर्नु मिल्दैन नि।
अँ हो, त्यो बोक्थ्यौ नि तिमीले। ल
ल।
हजुर यति
हेर हौ। खोइ डर लागेन एक्लै काट्नु? हेर लग्जरिङ जाँदै। यो चाहिँ राति 3 बजी आएको कि 3 बजी राति काटेको अरे।
यो चिलाउने रोडमा आएको भए चाहिँ सक्दिनँ होला कि।
चिलाउनु
ए
म चाहिँ बालकुमारलाई जहाँ पङ्चर।
36 नम्बर। अब चाहिँ हामी डक्टर लिएर फर्केको। म चाहिँ फुलको पटहरू किन्नुपर्छ र।
छिटै भयो होला आज पनि है।
अँ साह्रै कस्तो हुँदैछ, फुलको पटहरू किन्नुपर्छ। ओह्रालो जाँदैछौँ।
क्या कर लूँगा ये बताओ, फिर पेटी निकाल लूँगा।
मैले चाहिँ यहाँनिर पट किनिसकेँ। यस्तो फुलको पट कस्तो दामी दामी कि मैले चाहिँ किनेर पनि लगेँ। बाजेको एक्सर्साइज बल देखा त बाजे, यसले पुरा एक्सर्साइज गर्नु भनेछ।
12वटाको।
ले पेत्केर लाने रे, पेत्केर छान्दैछ।
के लानुहुन्छ?
बेतकेर लाँदैछ, बेतकेराको ठाउँमा बेतकेर लाँदैछ।
बसिदियो।
50 रुपियाँको बेतकेर लाँदैछ। आज सुनसान छ। अब हामी निस्किनुपर्छ। हामी चाहिँ यहाँ आएपछि जहिले डोनट किन्छ। यो कस्तो मिठो हुन्छ कि, कस्तो नरम हो। यहाँ बनिँदैछ, बिक्री गर्दैछ। हामी चाहिँ काम सकेर पनि जाँदैछ है घर साथीहरू। बाजे र बोजू यहाँ जाँदैछ, ट्विक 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 हिँड्दै हो, आइसक्रिम खाँदै हो। अनि यता बोजू, यता बहिनी पनि आएको छ।
मलाई त किनिदिएन।
आज मेरो दिन बलियो खतरा हो। बहिनी पनि फर्किँदैछ काप्या। अब चाहिँ निस्केको।
म चाहिँ अब यही खान्छु ल।
खोइ बोजू चाहिँ, बोजूलाई चाहिँ
म चाहिँ यहाँ खान्छु नानी जस्तै।
के मिठाई हो यो?
उयो हुन्छ यो चिप्स जस्तो हो।
अब चाहिँ निस्केको 12:30मा। ल ल
लिनुहोस् न, भात पकाइदिएको बदली। लिनुहोस् न।
के साह्रो छिटो न, भात पकाएको बदली डोनट।
भात पकाइदिएको बदली।
कसै नौ पालिस लाउँदो रहेछ।
खानुभन्दा पनि अहिले भात खाएर हिँडिहाल्ने।
आमा डराउँदैछ हौ, नजा अरे।
नाली लाउनु पर्ने।
घर आएर खानासाना खाएको मात्रै हेर्नु नि, फेरि असिना पानी आयो। के साह्रो रातभरि हावाले दुःख दिएको, अहिले भन फेरि असिना फुटिहाल्यो हो। फेरि यता अँधेरो हुँदैछ। यहाँ हेर्नु नि, एकैछिनमा के भएको यस्तो। ए आइ त हाल्यो असिना, सेतै भइहाल्यो। हिजोको फुलले, हिजोको पानीले फुल चाहिँ यस्तो भयो। आमा, अहिलेको वेदर भन्नु सक्दैन के हो असिना पानीले गर्दा। हजुरहरू पनि एकदम बी सेफ राइस, जति सक्दो घरबाट ननिस्किनु होला काम छैन भने चाहिँ हो।